म एउटा डिस बनाउनु गइरहेको छु, त्यो हो तपाईँको खेवादाची। यो आलु यसरी काटेर लिएको छु, यस्तो गरेर पातला पातला काट्नुहोस्। त्यहाँबाट यसको लागि लिएको छु खोर्सानी, टमाटर, बटर अलिकति, एउटा चिज क्युब, अन्त एउटा यो लसुन, यो प्याज, यो प्याजको पत्ता, यो हो छुर्पी। कराई बसाउनुहोस्। यो कराई चाहिँ तपाईँले अहिले ग्यास नबालिकन पहिले यो कराईमा हाल्नुहोस्। यो आलु हालिसकिसकेपछि त्यहाँदेखि प्याज हालिदिनुहोस्, खोर्सानी हालिदिनुहोस्, त्यहाँदेखि टमाटर हालिदिनुहोस्, लसुन हालिदिनुहोस्, त्यसपछि बटर हालिदिनुहोस् अलिकति, त्यहाँदेखि चिज पनि हालिदिनुहोस्। तेल हालेर बनाउँदा पनि हुन्छ, अप्सनल हो। मैले चाहिँ बटर हालेर बनाएको छु। कुनै पनि तेल हालेर बनाउन सक्नुहुन्छ। माथिबाट छुर्पी हालिदिनुहोस्, त्यसको माथिबाट नुन हालिदिनुहोस् स्वाद अनुसार। बेसी पानी पनि नहाल्नुहोस्, त्यहाँबाट कम्ती पानी हाल्नुहोस् है, छोपिदिनुहोस्। यसलाई ग्यास बालिदिनुहोस्। अब यसलाई 10 मिनट जस्तो, जति टाइम लाग्छ आलु पाक्नु त्यति टाइमसम्म। अब यसलाई अलिकति हेर्नुहोस्, स्प्रिङ अनियन, यो जुन चाहिँ प्याजको पत्ता काटेको थियो, मैले चाहिँ प्याजको पत्ता पनि हालिदिएँ आधी पाकेपछि। अब फेरि अझै छोपेर पकाउनुपर्छ। साथी हो, यो पनि रेडी भयो यहाँ खावादाची।